आउँदैन पो नि बाजे, आउँदैन पो नि बाजे।
खत्तम।
कस्तो यस्तो बेलामा चाहिँ म बुढीलाई कस्तो मिस गर्छु भने म भएको भए।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ मेरो भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज न्यू भ्लग लिएर आएको छु। अनि आज घुम्न जाने भनेको, अनि हामी चाहिँ घुम्न जाने भनेको प्लान चाहिँ क्यान्सल भयो, किनभने बाहिर हावाहुरी एकदमै बढी लागेको छ। अनि म चाहिँ आज कोठामा बसेरै भ्लग बनाउँछु भनेर अनि रामुको कोट प्यान्ट लगाएर अनि टोपीहरू लगाएर म चाहिँ केटा बन्छु भनेर भ्लग बनाउन आएको छु। कस्तो देखिन्छु कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ यता रामुको यो कोट प्यान्ट चाहिँ राखिदिएको छु। चाहिँ ट्यापको सर्ट अनि प्यान्ट लगाएर रेडी हुँदैछु। अनि कपाल पनि कस्तो बनाउँ अब म चाहिँ अब रामुको कोट लाउँदैछु। अनि पस्दैन के हात त सानो हुन्छ क्या यो रामुको अलि मोटाएर टक्क कोट चाहिँ लगाएँ। अनि कुन टाई लगाउने, ब्ल्याक रेड, ब्ल्याक चाहिँ अलिक म्याच गर्दैन होला, रेड चाहिँ लगाउँछु। अनि म चाहिँ टाई बनाउन खासै पहिले स्कुलमा पढ्दा त बनाउन आउँथ्यो, अहिले चाहिँ आउँछ कि आउँदैन है, आउँदैन भने चाहिँ राम्ररी बनाइदिनु पर्नु पर्ला। तर कस्तो हुन्छ बाहिर चाहिँ एकदमै हावाहुरी लागेर कस्तो धुलोहरू उड्यो। सजना यो चाहिँ अलिक भएन क्या, ठुलो हुन्छ क्या। हल्का हेर कस्तो छ, अलि माथि भएन क्या नि। यो घाँटी चाहिँ हल्का कस्तो रहेछ कि रामुकोबाट मेरो घाँटी नै ठुलो छ कि क्या हो। यो टाई चाहिँ अलि भएन जस्तो लाग्छ कि, यो लामो भयो नि त, यता भित्र राख्नु पर्यो। अनि यो चाहिँ अब रामुको रह्यो टोपी, टोपी चाहिँ लगाउँछु, अलि मिल्दैन कि क्या हो। अनि अब चाहिँ म जुङ्गा जुङ्गा बनाउँछु, कस्तो देखिन्छ। जुङ्गा चाहिँ के को बनाउँ रामु, गाजरको? ल जुङ्गा बनाउँछु है। आम्बै कस्तो देखियो, कस्तो हुन्छ जुङ्गा? यहाँ दारीमा पनि हुन्छ कि यति मात्रै
माथि मात्र बनाउने।
जुङ्गा?
ल।
जुङ्गा बटारेर ए टोपी त कस्तो कस्तो जस्तो लाग्छ कि मलाई। ए केटा मान्छे भए नि चिटिक्कै, अब केटीलाई पटाउनु पर्छ फिटिक्कै। छोरो कस्तो देखियो म सानो। ए बटन चाहिँ लाउन भुलेछु कि, यो बटन पनि लगाउनु पर्छ। कस्तो लगाउँछ नि राम्रो बटन, यो मलाई पहिले कोट प्यान्ट लगाएको भएको आउँछ मलाई। यो बटन यो भित्रको त्यो के भन्छ जुहारी पनि हुन पर्ने हो क्या होइन रामु? रामुको चाहिँ तपाईँको जुहारी छैन कि 2 रुपियाँको, त्यो भएर जुहारी भएको भए टक्क राम्रो देखिन्थ्यो। पर्स पनि भएन क्या, गोजी पनि कस्तो अप्ठ्यारो। आम्बो नि हे रामुको कोट प्यान्टमा मास्क भेटाएँ, यस्तो गर्दा त मिल्दैन, टक्क गरेर कोट प्यान्ट लाएर अब ए जुत्ता पनि लगाउनु पर्छ। यो चाहिँ रामुको जुत्ता रह्यो, अनि रामुको जुत्ता लगाउँछु टक्क। अनि मेरो भिडियो कस्तो लाग्छ गाइजहरू, अनि म कस्तो देखियो अङ्कल? अब म कमेडी गर्न गइरहेको छु। हेलो गाइजहरू सबै, ए मार्क यो चाहिँ भएन के, यो के भन्छ, यो माइक चाहिँ भएन, माइक भन्छ कि माइक। हेलो सबैजनालाई मेरो भित्रैदेखि हृदयदेखि भन्न खोजेको कि यो भित्रैदेखि भन्ने तपाईँहरू बुझ्नु होला बिरामीलाई, हृदयदेखि नमस्कार गर्न चाहन्छु के। अब यो नमस्कार गरेपछि त्यसपछि के के भन्छन् हो मलाई थाहा छैन। अब नमस्कार प्रधानाध्यापकज्यू, स्कुलमा म सम्बोधन गर्न गइरहेको छु है। अनि प्रधानाध्यापकज्यूहरू होइन होइन अरू के के पो भन्छन् हो, मलाई केही आउँदैन पो नि बाजे। केही नआएपछि यस्तै गर्ने हो। मेरो माया फुलकुमारी झैँ कस्तो देखियो जुङ्गा पसारेर, ए यो माइक चाहिँ भुइँमा पसारेर टक्क। अरू अरू के के बोल्छ
ल डाइलग बोल ल।
बोल्ने। म चाहिँ आज राजेश हमालको डाइलग बोल्न गइरहेको छु। हे साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो फलाम। तपाईँहरूलाई मैले त्यही भएर बिल्कुल कुरा गर्न लागिरहेको छु कस्तो।
ए के ए लास्ट ल।
सो गाइजहरू, मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो लुक्स चाहिँ यस्तो रहेको छ, जुत्ता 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 चाहिँ देखिनु क्या यस्तो देखिएको छ।